आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम बालेन सरकारसँग अपेक्षा केमा मैले आज अतिथिको रूपमा कानुनविद, संविधानविद, अभियन्ता खड्ग बहादुर बुढाथोकी सुभाषजीलाई निम्त्याएको छु। सुभाषजी नमस्कार, आराम हुनुहुन्छ?
हजुर धन्यवाद, ठिक छ हजुर। हजुरलाई
ठिक छ, एकदम ठिक छ। बालेन सरकारको करिब एक महिना समय पनि बितिसकेको छ। उहाँको जुन किसिमको कार्यशैली, कार्य सम्पादन तथा रफ्तार र उहाँको अनुपम नमुना नेतृत्वको जनजन र घर घरमा चर्चाको विषयवस्तु भएको छ। सारा नेपाली नै उहाँको काम देखेर चाहिँ एकदम उत्साहित भएको अवस्था छ। तपाईँ एक कानुनविदको नाताले बालेन सरकारको रफ्तारलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ सुभाषजी?
यस्तो छ, हामीले चाहिँ, म त जहिले पनि एकदम पोजिटिभिस्ट मान्छे हो, म राम्रो हुनुपर्छ भन्ने मान्छे हो होइन। बालेनको जुन काम गर्ने शैली छ, हिजो महानगर प्रमुख हुँदाखेरि होस्, अहिले हुँदाखेरि, अहिले प्रधानमन्त्री हुँदाखेरि हो, कानुन भनेको अक्षर अक्षर लागू हुनुपर्छ। हाम्रो संविधानको धारा 18 ले पनि त्यही भन्छ, इक्वालिटीको कुरा गर्छ होइन। जसरी अहिले सरकार अगाडि बढेको छ, राज्यले दण्ड मात्रै चलाउने होइन, राज्यले नागरिकको जीवधनको रक्षा पनि गर्नुपर्छ। अहिले जुन मुभमेन्ट छ, एकै महिनामा चाहिँ अब हामीले त्यसरी मूल्याङ्कन, सरकारको मूल्याङ्कन गर्ने बेला त भएको छैन, तर मर्निङ सोज the days भन्छन् नि, यो सुरुको चरण ठिक छ। कानुन कार्यान्वयन गर्ने जुन हिसाबले कानुनको डन्डा चलाइराखेको छ, जुन ललेसनेसको एउटा भ्याकम थियो, त्यो चाहिँ बिस्तारै फुलफिल भइराखेको बाटोमा अगाडि देख्छु म।
विशेष गरेर प्रधानमन्त्रीज्यूको नियुक्ति र दलगत राजनीतिमा प्रधानमन्त्रीज्यूको धारणा सार्वजनिक सञ्चार माध्यमहरूमा आएको छ। अब नियुक्ति सरुवा बढुवा दलगत निकटतामा होइन, विधि, क्षमता र दक्षतामा बन्नुपर्छ। विद्यार्थीले राजनीतिक नेताबाट होइन गुरुबाट सिकुन्, कर्मचारीले विधि खोजुन्, नेताको छारी होइन। विद्यार्थीले सभ्यता, विचार र जिम्मेवारीको राजनीति सिकुन्, कर्मचारीले दलको नभई जनताको सेवा सिकुन्। यो कुनै पार्टी विरुद्धको लडाइँ होइन, यो प्रणाली बचाउने र भविष्य बचाउने प्रयास हो। देशलाई दलगत कब्जाबाट निकालेर संस्थागत मार्गमा ल्याउने र शिक्षालय र कर्मचारी तन्त्रलाई दलगत सङ्क्रमणबाट मुक्त गर्ने प्रयास हो भनेर जुन उहाँले धारणा व्यक्त गर्नुभएको छ, यसलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
सुन्नुहोस्, होइन, देशलाई दलगत धारणाबाट चाहिँ मुक्त गर्ने त्यो कुरामा त म एक्सेप्ट गर्दिनँ, किनभने हामीले सबै कुराहरू संविधानभित्रबाट खोज्ने हो होइन। हाम्रो संविधानको प्रस्तावनामा नै के व्यवस्था छ भने बहुदलीय प्रजातन्त्र होइन, दलगत नै हो। तर ह्याभिङ सेड this, कस्तो भने जुन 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 कर्मचारी तन्त्र भनौँ, तपाईँको जुन पोलिटिकल नियुक्तिहरूको कारणले गर्दाखेरि युनिभर्सिटी चाहिँ 6 महिनासम्म बन्द हुने, एउटा पार्टीको सरकारले प्रोफेसर नियुक्ति गर्छ, अर्कोले नमान्ने, विद्यार्थी युनियन कुन चाहिँ पार्टीको इन्ट्रेस्ट छ त्यो युनियनले गएर बन्द गर्ने, आफूलाई पढाउने प्रोफेसरलाई तपाईँको मोसो दल्दै जाने होइन। भनेपछि त त्यहाँ त्यो होइन।
त्यही त सङ्क्रमण भनेकै त्यही होला नि त सुभाषजी।
सुन्नुहोस् न, पहिला त मेरो क्वेसनको एन्सर म सक्छु अनि हजुर बोल्नु होला होइन। अनि जुन जुन हिसाबले अगाडि बढेको थियो, जुन विद्यार्थी युनियनको भनौँ, ट्रेड युनियनमा तपाईँको एउटा खरदार सुब्बाले सचिवलाई नटेर्ने अवस्था थियो। अस्ति भर्खरै होइन तपाईँको 600 650 गाडी त फिर्ता आयो त। भनेपछि भ्रष्टाचार यो सबै कस्तो छ भने तपाईँको ट्रेड युनियनको नाममा, यो विभिन्न नाममा छ नि, यो जुन लुटतन्त्र थियो यो चाहिँ बिस्तारै यहाँबाट विस्थापित हुँदैछ। हेर्नुहोस् त विडम्बनाको कुरा, स्वास्थ्य मन्त्रालयमा जलेको गाडीको बिल बनेर तेल खाइरहेछन्। भनेपछि यो कुराहरूलाई चाहिँ मिनिमाइज गर्न जरुरी छ।
सुभाषजी, विशेष गरेर अहिले सबैभन्दा ठुलो चर्चाको विषय वस्तु नै जुन विधेयकहरू अध्यादेश मार्फत जुन प्रधानमन्त्रीज्यूले मतलब क्याबिनेट मार्फत राष्ट्रपति कहाँ पठाइएको थियो 8वटा, 7वटा चाहिँ इन्स्टलमेन्टबाट विभिन्न चरणमा चाहिँ उहाँले स्वीकृति दिएको अवस्था र जुन संवैधानिक परिषद सम्बन्धी विधेयक चाहिँ पुनः परिमार्जन र पुनरावलोकनको लागि मन्त्री परिषदमा फर्काएको अवस्थामा त्यही दिन नै मन्त्री परिषदले फेरि निर्णय गरेर हुबहु राष्ट्रपतिलाई पठाएको अवस्था हो।
यही नै राष्ट्रपतिज्यूले विद्या भण्डारीले रोकेर आएको नागरिकता विधेयक प्रचण्ड प्रधानमन्त्री इन्डिया जानुभन्दा अगाडि एक दिन अगाडि उहाँले नागरिकता विधेयक स्वीकृति गरेको अवस्था हो र त्यसले गर्दा नेपालको राष्ट्रपतिहरू पनि प्रायः सधैँ विवादमै रहेको अवस्था छ। सुभाषजी, तपाईँ एउटा संविधान र कानुनविद भएको नाताले के राष्ट्रपतिले प्रधानमन्त्री करिब 2-3 निकटको प्रधानमन्त्रीसँग जोरी पछि जोरी खेल्नु भएको अवस्था देख्नुहुन्छ तपाईँ?
मैले ठ्याक्कै अब त्यसरी त मैले बुझेको छैन। मैले तपाईँको भन्दा मेरो बुझाइ अलिकति फरक छ। कस्तो छ भने हामीले यो विषयमा प्रवेश गर्नको लागि संविधानको तिनवटा धाराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। नम्बर 1 61 के 61 61मा यो संविधान यो देशको हेड अफ the state भनेको राष्ट्रपति हो। यो संविधानको संरक्षक पनि उहाँ हो, यो संविधानको संरक्षक पनि राष्ट्रपति हो, होइन? र धारा 114मा अध्यादेश सम्बन्धी व्यवस्था गरेको छ। सङ्घीय संसद नचलेको बेलामा चाहिँ सरकारलाई कुनै काम गर्नु पर्यो भने चाहिँ के छ त, विधेयक चाहिँ राष्ट्रपतिको पठाउने हो। त्यो विधेयक अब 114मा आउनको लागि 113 पनि पढ्नुपर्छ, 113को 104 र 5 पनि पढ्नुपर्छ। त्यो विधेयक कि पारित गर्नु पर्यो, होइन त्यसमा चाहिँ केही संशोधन छ भने त्यो संशोधन शुद्ध 15 दिनसम्म उहाँले होल्ड गर्न सक्ने भयो, होइन? 15 दिन पछाडि चाहिँ 16औं दिनको दिन चाहिँ यो कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ पुनर्विचार गर्नुहोस् भनेर मन्त्री परिषदलाई फिर्ता गर्ने व्यवस्था छ। मन्त्री परिषदले हुबहु अथवा केही त्यसमा चाहिँ केही चेन्ज गरेर फेरि सेकेन्ड टाइम पनि राष्ट्रपतिकोमा चाहिँ पठाइसके पछाडि 113को 4 बमोजिम चाहिँ राष्ट्रपतिले चाहिँ प्रमाणीकरण गर्ने छ। त्यसमा यस नो कुनै पनि छैन। राष्ट्रपतिलाई त्यहाँभन्दा अरू कानुनले संविधानले व्यवस्था गरेको छैन। उहाँले मलाई लाग्छ अब गर्नु होला,
भनेको मतलब बाध्यकारी अवस्थै छ।
छ बाध्यकारी छ।
भनेपछि आज बेलुकासम्म राष्ट्रपतिले त्यस विधेयकलाई स्वीकृति गर्नुहुन्छ भने तपाईँले आश राख्नुभएको हो?
होइन, अब संविधानले भनेको कुरा हो, संविधानमा लेखिएको कुराहरू, लेखिएको कुरालाई चाहिँ तपाईँको उहाँले गर्नुपर्छ, किनभने बाध्यता व्यवस्था छ। 113को 4ले त्यही भन्छ,
यो करिब 3 दशकदेखि तपाईँको यसरी नै अध्यादेशहरू चाहिँ नियतमा खोट राखेर र नियत सफा राखेर राष्ट्रपति कहाँ पठाइएको अवस्था छ। 4-5 वटा बाहेक ती सबै विरोध भए तापनि ती सबै स्वीकृति भएको अवस्था विगतमा पनि। त्यसले गर्दाखेरि स्पष्ट रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीहरूले पनि र प्रधानमन्त्रीज्यूका सचिवालयबाट पनि हाम्रो नियतमा कुनै खोट छैन, हाम्रो नियत जनहितको कार्यको लागि हामीले अध्यादेश जारी गरेको हो भनेर पनि अभिव्यक्ति दिएको अवस्था हो। र राष्ट्रपति र प्रधानमन्त्रीको सम्बन्ध त सुमधुर हुनुपर्छ, किनभने मिलेरै देशलाई उन्नतिमा पुर्याउने हो।
हुनुपर्छ।
तर बेला बेलामा सुरुवातकै चरणदेखि नै राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा यसरी चिसोपना आउन थाल्यो भने राष्ट्रपतिको फेरि महाअभिवेक भन्ने पनि एउटा छ क्या र?
त्यो धारा 101ले त्यो व्यवस्था गरेको छ, होइन? अब तपाईँलाई म कहाँ लगेर जोडौँ भने नि यो क्वेसनको आन्सर तपाईँको 64मा जब नेकपा नेपाल कम्युनिस्ट पार्टी माओवादीले बहुमत लिएर आयो, प्रचण्ड सरकार बन्यो, उहाँलाई एकदम ठुलो दम्ब थियो। उहाँ चाइना भिजिट जानुभयो। चाइना भिजिट जाँदाखेरि उहाँले जानकारी गराएर जानुभयो कि, तर त्योभन्दा पहिला चाहिँ राष्ट्रपतिसँग गएर छलफल गरेर सरसल्लाह गरेर जाने चलन थियो। उहाँले त्यसलाई राष्ट्रपति चाहिँ कोही होइन, राष्ट्रपतिभन्दा माथि चाहिँ मै हो भन्ने व्यवस्था भनेर जसरी अहङ्कारी हिसाबले सोच्नुभएको थियो। तर यो संविधानको संरक्षक र हेड अफ the state त आजको दिनमा पनि राष्ट्रपति हो। बालेन अहिलेको प्रधानमन्त्रीले पनि राष्ट्रपतिसँग सरसल्लाह गर्नु पर्यो। Not only राष्ट्रपति, विपक्षी दलहरूलाई पनि राष्ट्र बनाउने हो नि त। राष्ट्र बनाउनको लागि जुन होइन, यस होइन, यस म त्यहीँ आइरहेको छु।
3 करोड नेपालीकै प्रधानमन्त्री हुनुहुन्छ नि त बालेन्द्र शाहज्यू त,
उहाँ यो देशको प्रधानमन्त्री हो, उहाँकोमा धेरै ठुलो के अरे देशलाई बनाउने उहाँकोमा काँधमा ठुलो जिम्मेवारी छ। यो जिम्मेवारीलाई के अरे यसलाई चाहिँ राइट ट्र्याकमा लिएर आउनको लागि उहाँले हिजो चुनावमा के के भयो बिर्सिनुपर्छ। उहाँ देशको अभिभावक हो, प्रधानमन्त्री हो। उहाँले चाहिँ प्रत्येक सबै पोलिटिकल पार्टिजहरूलाई एक ठाउँमा राखेर होइन जुटाउनुपर्छ, कसैले पनि पाखा लाउने होइन।
सर्वदलीय सहमति जुटाउनुपर्छ।
सबैसँग प्रधानमन्त्रीले संवाद गरेर अगाडि बढ्नुपर्छ भन्छु म।
तर प्रधानमन्त्रीज्यूको विगतदेखिकै बानी हेर्दा उहाँ चाहिँ कम बोल्ने, एक्सनमा बढी जाने देखियो। सुभाषजी, विशेष गरेर मेयर निर्वाचित भइसकेपछि राष्ट्रपति विद्यादेवी भण्डारी उहाँ भेट्न जानुहुँदा म तपाईँलाई फोटो देखाउन सक्छु। म आज त्यो फोटो पनि म सामाजिक सञ्जालमा त्यो फोटोलाई निकाल्ने हिसाबमा छु। त्यो बेला चाहिँ राष्ट्रपतिको जुन भेट्ने ठाउँ छ त्यो ढोकाबाट छिर्ने कुनामा एउटा सानो कुर्सीमा राखेर राष्ट्रपतिले बरु महाराज धिराजहरूले पनि त्यस्तो नगरेको अवस्था थियो। काठमाडौँ महानगरपालिकाको मेयर भनेको प्रोटोकलले पनि कति महत्त्वपूर्ण हुन्छ भन्ने यहाँलाई जानकारी नै छ। र यस्ता किसिमका जुन विगतमा मेयर साहब, तत्कालीन मेयर साहब, हालको प्रधानमन्त्रीज्यूलाई राष्ट्रपति कार्यालयमा जुन बेइज्जत गरिएको थियो त्यसलाई चाहिँ तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, सुन्नुहोस्, अब त्यो चाहिँ कस्तो छ भने हिजो काठमाडौँ महानगरपालिकाको अहिलेको सम्मानीय प्रधानमन्त्रीज्यू महानगर प्रमुख हुँदै गर्दाखेरि पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले र वडाध्यक्षहरूले कामै गर्न नदिएर त कति जेलसम्म त बजेटै आएन नि। बजेट आएन तपाईँको ऊ चाहिँ के अरे कार्यकारिणी प्रमुख चाहिँ एमाले निकटको मान्छेलाई पठाएर कति ठुलो लफडा भयो। त्यसको मुद्दा त मैले गरेँ हो नि त।
त्यो बेलाको मुद्दा तपाईँले लड्नुभएको।
राजु पाण्डेजीलाई हटाएको मुद्दा त हामीले नै गरेको हो त्यो बेलामा पनि, होइन? कामै गर्न नदिएको अवस्था हो। उहाँको एमालेसँग चाहिँ केपी ओली एमाले नभनौँ, तत्कालीन सरकारसँग चाहिँ नमिलेकै हो।
सुभाषजी, विशेष गरेर 1594 जना जुन सार्वजनिक ओहदा अथवा जुन राजनीतिक नियुक्तिहरू जुन विधेयक मार्फत अब त लगभग खारेज भएको, अब त्यो निरन्तर प्रक्रिया होला, यसलाई तपाईँ कुन तरिकाले विश्लेषण गर्नुहुन्छ? साथसाथै विभिन्न विधि प्रक्रिया र छनौट नियम अनुसार चाहिँ सबै राजनीति नभएर कतै परीक्षै दिएर पास भएर पनि नियुक्ति भएको अवस्था छ। त्यस्ता नियुक्तिमा रहेकाहरू जुन बर्खास्तीपछि अदालतमा गुहार्न जाने अवस्था आउँछ कि आउँदैन सुभाषजी?
तपाईँको यस्तो छ, जो मान्छे हिजो लोकसेवै लडेर आउनुभएको छ होइन, उहाँहरूको त अब
होइन, लोकसेवा भनेको त निजामती कानुन सेवा आफ्नो ठाउँमा छ। जस्तै तपाईँको कुनै चाहिँ सङ्घ संस्थानको पनि जीएम अथवा अध्यक्ष नियुक्ति गर्दा विधि प्रक्रिया र छनौट प्रक्रियाको नियमन कार्य गरेर नै चाहिँ यति वर्षको लागि नियुक्ति भनेर चाहिँ कानुनी अनुसार व्यवस्थामा आएकालाई चाहिँ कस्तो हुन्छ उहाँहरूको सम्बन्धमा?
हो आएको अब त्यो चाहिँ होइन, अब त्यो चाहिँ तपाईँको अब भोलि अदालत गएमा त्यो अदालतले बोल्ने कुरा हो होइन।
उहाँहरू अदालत गएमा
तर जुन अहिले पोलिटिकल नियुक्ति छ नि, पोलिटिकल नियुक्ति चाहिँ तपाईँको अहिले जुन खारेज गरेको छ यो पोलिटिकल नियुक्ति हो नि त। पोलिटिकल नियुक्ति चाहिँ पहिला गरेको सरकारले गरेको निर्णय चाहिँ विधिसम्मत भएन। जस्तै पहिला पहिलाको सरकारहरूले पनि त राजदूतहरूलाई पठाएको हुन्थ्यो बाहिर होइन, उनीहरूले पनि फिर्ता बोलाएको अवस्था हो। अनि एउटा सरकारले गरेकोलाई चाहिँ त्यसलाई बाइब्याक गरेको छ। बाइब्याक गर्दाखेरि फेरि सर्वोच्च अदालतले रिस्टेट पनि गरिदिएको छ हेर्नुहोस् होइन, कतिवटा कुरामा। तर अब अहिले कानुनै बनाएर चाहिँ तपाईँको बाइब्याक गर्न खोजेको छ, त्यो चाहिँ लेजिटिमेटै हुन्छ।
अब तपाईँले कानुनविद र संविधानविद भएको नाताले मलाई भन्नुहोस्, जुन किसिमले न्याय परिषद मार्फत विगतमा तीनटा पार्टीहरूका नेताहरूले विशेष गरेर सुशीला कार्की जस्तो निष्कलङ्क छवि भएको प्रधान न्यायाधीशको बेलामा वर्षमानपुरले सभामुखको क्वार्टरमै बसेर चाहिँ न्यायाधीशहरू छानेर सुशीला कार्कीलाई दबाब दिएर जुन नियुक्ति गरेका, त्यो तपाईँले एउटा तपाईँलाई सानो उदाहरण मात्रै हो। यी हालका जति पनि न्यायाधीशहरू जुन छन्, सर्वोच्च अदालत, जिल्ला अदालत, चाहे उच्च अदालत, विशेष अदालत लगायतको न्यायाधीशहरू जुन छनौट प्रक्रियाहरू छ, दलगत स्वार्थको आधारमै यी सबै नियुक्ति भएका हुन् र नियुक्ति पश्चात चाहिँ तपाईँको दाम चढाउनको लागि पार्टी कार्यालय गएको त सञ्चार माध्यममा तपाईँले छर्लङ्गै देख्नुभएको अवस्था छ। अब त तपाईँको संवैधानिक परिषदको सायद आज बेलुकासम्म विधेयक स्वीकृत भएर आउला, त्यसपछि प्रधान न्यायाधीशको छनौटको प्रक्रिया सुरुला। बाजारू हल्ला अनुसार विशेष गरेर राजनीतिक हिसाबले चाहिँ नियुक्ति भएका खल्तीबाट नाम निकालेर सपना मल्ल प्रधानजी हुनुहुन्छ अहिले काम प्रधान न्यायाधीश। तर यहाँ बजारमा त चाहिँ अन्य अन्यको नामहरू पनि आइरहेको अवस्था छ। के लाग्छ तपाईँलाई, को चाहिँ सक्षम छ न्यायाधीशज्यूहरू प्रधान न्यायाधीश हुनको लागि?
होइन, तपाईँको यस्तो छ, होइन यस्तो छ, तपाईँको कस्तो छ भने जुडिसियरी भनेको राज्यको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका छुट्टै छुट्टै हो। हेर्नुहोस्, त्यो एउटै इन्स्टिट्युसन एउटै व्यक्तिले जब हाँक्छ नि त्यो चाहिँ एनआरकेतिर जान्छ। कार्यपालिकालाई र व्यवस्थापिकालाई चेक एन्ड ब्यालेन्स राख्नको लागि नै हाम्रो संविधानले जुडिसियरीको छुट्टै व्यवस्था गरेको हो, होइन? अफकोर्स तपाईँले भने जस्तै सुशीला कार्कीकै पालामा 81 जना न्यायाधीश नियुक्ति गर्दाखेरि लाइन लाएर बल्खुमा गएको पनि हामीले देखेको हो, तर त्यो अस्थायी न्यायाधीशहरू थियो, त्यो पछाडि बदर भएन। यो संविधान 72को संविधान जारी भइसके पछाडि त्यो नियुक्ति चाहिँ बदर भएको अवस्था छ, होइन? हो, हामीलाई पनि चित्त बुझेको छैन। धेरै न्यायाधीशहरू चाहिँ खल्तीबाट गएको छन्, नचलेको न्यायाधीशहरू गएको छन्। तपाईँलाई म एउटा रमाइलो उदाहरण सुनाउँ। सम्मानित सर्वोच्च अदालतमा हाम्रो बालकृष्ण नेउपाने दाई बहस गर्दै हुनुहुन्थ्यो,
चर्चित
चर्चित, होइन? अनि त्यहाँ चाहिँ के भयो भने एकजनालाई मुद्दा हटाउनु, पेशी हटाउनु पर्ने थियो, बेन्चमै गएर श्रीमान मेरो त पेशी हटाउन, मलाई त निवेदन सेवेदन लेख्न पनि केही पनि आउँदैन भन्नुभयो। अनि बेन्चबाटै श्रीमानले के भन्नुभयो भने यसो जानुहोस् न, 200-300 दिए पछाडि त्यहाँ तल वकिलहरू पाइहाल्छ, उहाँले लेखिदिइहाल्नुहुन्छ, अनि तपाईँ लिएर आउनुहोस् भने। अनि बालकृष्ण दाई उठेर श्रीमान त्यो 200-300 वाला वकिल त न्यायाधीश भइसके,
बडा चाहिँ रमाइलो कुरा गर्नुभयो सुभाषजी।
होइन? अब अहिले त त्यस्तो छैन न भन्नुभएको थियो अरे। त्यस्तो उदाहरणहरू पनि छ। मैले के भने हामीले चाहिँ एज अ बार एसोसिएसनबाट जहिले पनि उठाइराखेको कुरा, हामीले चाहिँ उठाइराखेको कुरा चाहिँ जुडिसियरी पुनर्संरचना हुनैपर्छ। तपाईँको न्यायाधीश, तपाईँको न्यायालय भनेको यस्तो ठाउँ हो नि हजुर, तपाईँको मान्छेको लास्ट अन्तिम अवस्थामा my lord हो नि त, त्यहाँ न्यायमूर्ति बसेको ठाउँ हो नि त। न्यायमूर्ति अन्त घुस खायो भने 2-4 लाख 2-4 हजार खाला। एउटा डक्टरले एकजना मान्छे मारिदिन्छ, तर एउटा न्यायालयले एउटा वकिलले त परिवारै मारिदिन्छ क्या,
सुभाषजी, तपाईँले सही सही मुद्दा उठाउनु, म तपाईँलाई अलिकति जोड्छु। तपाईँले भन्नुभयो my lord अन्तिममा न्यायालय नै हो न्याय पाइने, तर नेपालको कानुन दैवले जानुन, ठुलालाई चाहिँ सानालाई ऐन भन्ने त हाम्रा बाबुबाजेले भनेका सत्य तथ्यमा आधारित उखानै हो। अब हेर्नुहोस्, करिब 5 लाख मुद्दा अहिले रहेकोमा 1,10,000 मुद्दा त दशकौँदेखि पेन्डिङमा रहेका प्रभावमा पारेर तपाईँले स्वयं गौशालातिर द्वारिका होटेलको मुद्दा हेर्नुहुन्छ भने 65 वर्षदेखि प्रभावमा सर्वोच्च अदालतमा मुद्दा चाहिँ सारेको सारे गरेछ। यस्ता किसिमका सङ्क्रमणलाई कसरी हटाउन सक्छ? अब भन्न तपाईँले कार्यपालिका न्यायपालिका व्यवस्था आफ्नो आफ्नो अङ्ग हुन्, तर जुन संवैधानिक परिषदले पनि सोच्ला र भोलि तपाईँले न्याय सेवा नै पुनर्संरचनाको आवश्यकता पनि बोध गर्नुभयो। एकदम बुदागत आधारमा न्यायालयलाई सुधार्ने बुदाहरू स्पष्ट पार्नुहोस्।
होइन? तपाईँले अघि मेरो क्वेसनको एन्सरै पुरै नसुनिकन फेरि ड्रप गर्नुभयो मलाई, है?
मैले जोड्न चाहेको
सुन्नुहोस्, कस्तो छ भने यो जुडिसियरी चाहिँ पुनर्संरचना गर्नुको विकल्प छैन। फेरि यति राम्रो न्यायाधीशहरू पनि हुनुहुन्छ, होइन? अब केही मान्छेहरू अघि तपाईँले भने जस्तै मान्छेहरूको पनि न्यायाधीशहरू भएको छ, होइन? अब ती मान्छेहरूलाई, होइन, जो मान्छेहरू चाहिँ हिजो अब विवादमा आएको मान्छेहरू छन्, अनि तपाईँको अदालत चाहिँ सबैभन्दा पहिला सेवाग्राही पुग्ने भनेको त फाँटमा पुग्ने हो नि। अहिले पनि सरकारको यो अहिले सरकार बनिसके पछाडि पनि अदालतको फाँटहरू परिवर्तन भएको छैन के, होइन? यहाँ ठुलो समस्या देखेको मैले कर्मचारी तन्त्रभित्र हो। यहाँ चाहिँ ड्रास्टिक चेन्ज गर्नुपर्ने जरुरी छ कि, होइन? तपाईँको न्याय लिनको लागि त सबभन्दा पहिला त मान्छे त कर्मचारीकोमा पुग्छ, फाँटमा पुग्छ, त्यस पछाडि बेन्चमा जाने हो। बेन्चले त प्रमाणहरू हेरेर फैसला गर्ने हेर्नुहोस्, होइन? आज पनि तपाईँलाई म उदाहरण दिउँ, कस्तो छ भने काम चाहिँ छिटो हुनुपर्छ। हामी डिजिटल अर्थतन्त्रको कुरा गर्छौँ, डिजिटल कोर्टको कुरा गर्छौँ, होइन? तपाईँ एउटा मुद्दा लिएर जानुहोस्, ल अधिकृत वारिसनामै लिएर जानुहोस् न, अधिकृत वारिसनामा तपाईँलाई पास गर्नु पऱ्यो, कुनै दोलखाको तपाईँलाई जग्गा बेच्नु पऱ्यो। अब अहिले पनि चिठी लेखेको छ, चिठी लेखेर उहाँ दोलखाको मालपोत पठाउनु पऱ्यो, त्यो मालपोतमा लिएर तपाईँ यहाँबाट दोलखा जानु पऱ्यो, दोलखाबाट चाहिँ आउँछ त्यो हो कि होइन भनेर भनेपछि एउटा मान्छेलाई 2 दिन 3 दिन लाग्ने भयो। तपाईँको अधिकृत वारिसनामा पास गर्न गइसकेपछि इमेल पठाउनु पऱ्यो नि त, तुरुन्तै कनेक्ट हुनु पऱ्यो नि त मालपोतमा, त्यो छ कि छैन भनेपछि सेम डेमा पास गरिदिनु पऱ्यो नि त, त्यो छिटो गरिदिनु पऱ्यो भने कि तपाईँको तारिक लिनको लागि 10 बजी बोलाएको छ, तपाईँको तारिक पर्चा दिएको हुन्छ, 10 बजी बोलाएको छ, अनि 10 बजी मान्छे जान्छ, होइन यो तारिक दिने काम त हामी 2 बजी पछि बोलाउँछौँ, तपाईँ 2 बजी पछि आउनुहोस् भनेको छ। तारिक त घरमै बसेर लिन पाउनु पऱ्यो नि अनलाइनबाट, होइन?
अब होला आशा राखौँ
अब यो यस्तो यावत कुराहरू त मैले कति उठाएको छु, कति उठाएको छु भनेपछि मान्छेलाई न्याय चाहिँ सरल सुलभ न्याय हुनु पर्यो। त्यो हुँदाखेरि तपाईँको जब तपाईँको डाइरेक्ट मान्छे जानु पर्दैन नि, अनलाइनबाट सिस्टमबाट हुन्छ नि, करप्सन पनि कन्ट्रोल हुन्छ। तपाईँलाई म एउटा उदाहरण दिउँ। म 2 वर्ष पहिला चाहिँ गोरखपुर जाँदाखेरि हामी गाडीमा जाँदाखेरि अनलाइनबाट पेमेन्ट गऱ्यो भने 35 रुपियाँ टोल ट्याक्स, तपाईँले क्यास दिनुभयो भने 50 रुपियाँ। भनेपछि नागरिकले के सिक्ने भयो त? 15 रुपियाँ बचाउनको लागि पनि उसले अनलाइन सिस्टम सिक्ने भयो। अनि राज्यले करप्सन कन्ट्रोल गर्ने भयो नि त। त्यहाँ करप्सन कसरी कन्ट्रोल हुन्छ भने होइन?
वित्तीय अपराध कम हुन्छ भन्न खोज्नुभएको।
यस यस एक्ज्याक्टली। यसरी चाहिँ तपाईँको काम गर्दाखेरि अब अहिले त सरकारको प्रायोरिटीमा देख्छु म IT sector, होइन? सकेसम्म मानवलेस बनाउनु पर्यो सरकारी अफिसहरू, अनलाइन सिस्टम हुनु पर्यो। जस्तै कम्पनी रजिस्ट्रारमा सब अहिले तपाईँ कम्पनी दर्ता गर्नलाई केही गर्न तपाईँ कम्पनी दर्तादेखि खारेजी गर्नसम्म तपाईँ कम्पनी रजिस्ट्रार जानु पर्दैन, होइन? अब नागरिकले पनि मुद्दा गर्नको लागि अदालतमा धाउनु नपरोस् कि तपाईँको साक्षी बकपत्र पनि तपाईँको हामी अनलाइन सिस्टम गरौँ न, भिजुअली गरिदिउँ न, होइन? त्यसो हुँदाखेरि चाहिँ छिटो पनि हुन्छ, करप्सन त एकैचोटि मान्छेलाई नखा भनेर हुँदैन, त्यसरी च्यानल वाइज काट्दै जानु पऱ्यो कि। त्यसो गर्दाखेरि चाहिँ एउटा टाइममा एकैचोटि त सिङ्गापुर बन्छ भन्ने होइन, एउटा टाइममा चाहिँ ठिक ठाउँमा आउँछ भन्ने कुरा हो मेरो।
सुभाषजी, तपाईँले भन्नुभयो सबैभन्दा खराब र जनतालाई दुःख दिने चाहिँ न्याय प्रशासन र निजामती प्रशासन रहेको तपाईँ मान्यता राख्नुहुन्छ। डाक्टर द्वारिकानाथ ढुङ्गेल पूर्व सचिवले त निजामती प्रशासनमा कोत पर्व भन्ने पुस्तकै निकाल्नु भएको छ। के तपाईँले निजामती क्षेत्रमा अब एकपल्ट कोत पर्वै चलाउनु पर्छ सम्माननीय प्रधानमन्त्रीज्यूले सकारात्मक जनहितको मुद्दामा? र यसैमा जोड्छु म, र सर्वसाधारणहरू के भन्छन्, यो मैले भनेको होइन, सर्वसाधारण हो, म एउटा सामाजिक अभियन्ता भएको नाताले यी तिनवटा पेसामा कुनै समस्या परेर गयो भने, जस्तै तपाईँ हुनुहुन्छ वकिल, तपाईँ आफ्नो कानुनविद हुनुहोला, संविधान तर तपाईँ प्रोफेसनल लयर पनि हो।
अफकोर्स
एउटा मुद्दा लिएर गएपछि तपाईँहरूले उसलाई पैसा तान्नको लागि तपाईँको दुःख दिएको देखि गर्ने र वकिललाई चाहिँ फटा भन्दो रहेछन्। र त्यस्तै गरी डक्टर काम बिरामी भएर गएपछि जे पनि त्यही मान्नु पर्यो, उसलाई चाहिँ ठग भन्दो रहेछन्। र प्रहरी कहाँ झन् मुद्दा लिएर गइसकेपछि त जस्तै अब एउटा चेक बाउन्स, के तपाईँले त चेक बाउन्सको त ठुलो अभियान चलाउनु भयो, अहिले त्यो तपाईँको अभियान साकार पनि भएको अवस्था छ। र प्रहरी कहाँ गएपछि चाहिँ दुईतर्फबाट नै पैसा लुटेर खाने भनेर चोर भनेको अवस्था छ। यसलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब यस्तो हुन्छ हेर्नुहोस्, अब म अरू प्रोफेसनमा जान्न, म लयरकै कुरा गरौँ। सबभन्दा पहिला सेवाग्राहीहरूले नै मान्छेलाई करप्ट बनाउने हो। म क्लिन प्र्याक्टिस गर्छु, उहाँलाई के छ त सबभन्दा पहिला राम्रो वकिल खोज्दैनन् यहाँ, कसले मिलाउन सक्छ, कसको एक्सेस छ, होइन?
बिचौला वकिल,
बिचौलिया कसको चाहिँ न्यायाधीशसँग एक्सेस छ, कसले चाहिँ बिचौलियाको काम गरेको छ। कति वकिलहरूको त पत्रिकामा आउँदाखेरि बल्ल त्यो पत्रिकामा आएपछि त फलाने बिचौलिया वकिल रहेछ भने म कहाँ आउँछन् नि भन्ने पनि वकिलहरू छन् हेर्नुहोस् यहाँ, होइन? सबैभन्दा पहिला त आफूलाई कन्फिडेन्ट हुनु पऱ्यो नि त। मुद्दा त मैले गल्ती गरेको छ कि छैन भनेर त ऊ मान्छेलाई थाहा हुन्छ हेर्नुहोस्। अनि एउटा वकिलले तपाईँको मिसिल हेर्न साथ मुद्दा जित्ने र हार्ने उसलाई थाहा हुन्छ कि तपाईँ होइन होइन यस अफकोर्स तपाईँको कानुन बमोजिम हुने कुरा हो नि।
त्यति आत्मविश्वास छ तपाईँलाई आफूप्रति।
जुन कुरा संविधान ऐन कानुनले स्पष्ट बोलेको छ, सम्मानित सर्वोच्च अदालतमा त्यो विषयमा नजिरहरू प्रतिपादन भइसकेको छ। हुने कुरा त भइहाल्छ हेर्नुहोस्, कानुन बमोजिम हुने कुरा, अंश मुद्दा हार्ने मुद्दाहरू हो र होइन नि त। अब त्यस्तो मुद्दा भने पैसा खुवाएको छैन हेर्नुहोस्। अनि गतिलो वकिलकोमा नजाने अनि बिचौलियाकोमा गएपछि तपाईँले भने जस्तो हुने त्यही त हो नि। अनि तपाईँको एक बोरा आलुमा एउटा कुहिँदाखेरि सबैलाई इफेक्ट पर्छ हेर्नुहोस्। इफेक्ट त त्यसरी हो नि त। हामी जतिको क्लिन प्र्याक्टिस गर्ने मान्छेहरूलाई पनि त गाह्रो त भएको छ नि त।
अनि सुभाषजी, विशेष गरेर तपाईँले जुन आफ्नो पेसाप्रति गर्व गर्नुभयो, त्यो आफ्नो पेसाप्रति गर्व गर्नु स्वाभाविक पनि हो। र जस्तै देशमा तपाईँको 3.5 दशक त नभनौँ, त्योभन्दा बढी 36 सालदेखिको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने हामी अभियन्ताहरूको पनि माग हो। तर दुई चरणमा सम्पत्ति छानबिन गर्ने भनेर अहिले जुन गणतन्त्र पछिको चाहिँ सार्वजनिक पद धारण गरिसकेका भएका विशेष गरेर तपाईँको राजेन्द्र कुमार भण्डारी पूर्व न्यायाधीशज्यूकै अध्यक्षतामा सम्पत्ति छानबिन आयोग बनिसकेको अवस्था छ र दशौं हजारको छानबिन गर्ने भन्ने जुन सार्वजनिक सञ्चार माध्यममा आएको अवस्था छ र विशेष गरेर सबैभन्दा माथि हेर्नुहोस् कोट गरेको चाहिँ अदालत, सबै तहका अदालतका पूर्व न्यायाधीश तथा कर्मचारीहरू, नेपाली सेनाका सहसचिव स्तरभन्दा माथिका उच्च पदस्थ अधिकारीहरू र त्यसपछि संवैधानिक निकायका पदाधिकारी भनेर कोड गरिएको छ। किनभने त्यहाँतिर त कुनै पनि नियमनकारी निकाय नमिलेर तिनका भ्रष्टाचारका धन त कि जमिन मुनि कि विदेश दुबई सिङ्गापुरतिर पुगेको अवस्था छ। अब यो सम्पत्ति छानबिन आयोगले यी देश लुटेराहरूलाई राम्रैसँग छानबिन गरेर यिनले लुटेका धन राष्ट्रियकरण स्वदेश तथा विदेशमा रहेका धन राष्ट्रियकरण हुन्छ। हुन त यो गैर न्यायिक आयोग यसले त सुझाव मात्रै दिने अवस्था हो। तपाईँलाई के लाग्छ?
हामीले चाहिँ तपाईँले जस्तै हामीले विभिन्न फोरमहरूमा उठाउँदै आएको कुरा के हो भने 46 सालभन्दा पछिको जो राष्ट्र सेवकहरू हुनुहुन्छ सबैभन्दा पहिला अदालतबाट सुरु गरौँ, त्यस पछाडि कर्मचारी तन्त्रमा छिरौँ, त्यस पछाडि मात्रै नेताहरूमा जाउँ भन्छु कि, बुझ्नु भएन? यो सबै चलाउने नेताहरूलाई यहाँ छ यो छ भनेर देखाउने, अनि त्यस पछाडि तपाईँको गभर्मेन्ट चेन्ज हुनसाथ गतिलो ठाउँमा भन्सारमा मालपोतमा कहाँ चाहिँ मालदार अफिस छ त्यहाँ जानुपर्ने। तपाईँको एउटा खरदारको 4-5वटा कति 22-25 ठाउँमा घर देखियो भनेको छ। भनेपछि यो सबै कुराहरू आउन जरुरी छ, तर सबभन्दा पहिला चाहिँ न्यायालयबाट सुरु गर्नु। अनि तपाईँ त आफै आर्मीको अफिसर, हेर्नुहोस् त आर्मीमा विडम्बना कति छ। तपाईँको आर्मीको मेजरभन्दा माथितिरको चाहिँ एकजना मात्रै मेजर हुँदैन रे, एउटा हस्बेन्ड वाइफै मेजर हुने। अनि आर्मीको अफिसरको बुढीलाई महारानी भन्नुपर्ने, उहाँको जुत्तासम्म बोकेर हिँड्नुपर्ने सिपाहीहरूले। त्यो त विडम्बना हो नि हजुर,
काँधको फुलीभन्दा नाकको फुली पावरफुल हुन्छ भनेर पनि भनिरहेको अवस्था छ।
होइन? त्यो त विडम्बना हो नि त, होइन? अनि हामीले देखेका छौँ नि त, आर्मीको मान्छेहरूको पनि देखिया छ, पुलिसका महारानीहरूको पनि देखिया छ भन्नु न। अनि यो सबै कुराहरू त निस्किन जरुरी छ नि त। यो कसै न कसैले सुरु गर्नु पर्थ्यो। हेर्नुहोस्, यो इनफ is enough हामीले त्यसै भने होइन नि त। धेरै चिजहरू इनफ भएको थियो, यो चिजहरू निस्किनुपर्छ। यिनीहरूको चाहिँ निडरका साथ कानुन बमोजिम, फेरि निडरका साथ भनेर जे पाए त्यो होइन, ललाई राज्यको एउटा संविधान छ, ऐन कानुन छ, ड्यु प्रोसेस छ, त्यहाँभित्र छिरेर निडरका साथ तपाईँको संविधानको धारा 18 बमोजिम कसैलाई पाखा कसैलाई पाखा नगरिकन यदि सम्माननीय प्रधानमन्त्रीज्यूकै आफ्नै मान्छे छ भने पनि होइन होइन होइन, यस आफैबाट सुरु गर्नु पर्यो कि रासोपाभित्र त्यस्ता मान्छेहरू छन् भने त्यहाँभित्रबाट सुरु गर्नु पर्यो, आफूले गरेर देखाउनु पर्यो नि, होइन?
आफ्नैबाट सुरु गर्नु पर्यो। प्रधानमन्त्रीज्यूले पनि आफ्नो छानबिन गर्न म तयार छु।
यस होइन। अनि त्यस अब जस्तै गृहमन्त्रीलाई राजीनामा गराउनु भयो नि, उहाँहरूले राजीनामा गराउनु भयो, उहाँहरू अब गृहमन्त्रीबाट छानबिन गर्नु पर्यो कि, अनि अरूबाट पनि गर्नु पर्यो। कम्तीमा आफ्नैबाट गऱ्यो भने नैतिक दबाब कम हुन्छ। यो छानबिन चाहिँ गर्नुपर्छ। 46 साल पछाडिको सम्पूर्ण व्यक्तिहरूको चाहिँ छानबिन गरेर त्यो प्रपर्टी चाहिँ जसको सोर्स देखाउन नसक्ने प्रपर्टी छ नि, त्यो चाहिँ राष्ट्रियकरण गर्नु जरुरी छ।
सुभाषजी, तपाईँले असाध्यै राम्रो विचार राख्नुभयो। न्याय सेवाबाटै नै पहिला यो भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन हुनु पर्यो भन्नुभयो।
सुरु गर्नु
अब अहिले एउटा नेपालमा एउटा ठुलो मुद्दा होइन, सार्वजनिक चर्चाको विषयवस्तु यो सुकुम्बासी समस्याको समाधानको कुरा आएको छ। बागमती किनार, मनोहरा लगायत विभिन्न धोबी खोलातिरबाट जुन सुकुम्बासी हुँदा पनि हुकुमबासी 90%लाई हटाएको हुँदा 3 करोड जनतै चाहिँ खुसी छन्।
खुसी छन्।
तर करिब 12 लाख नेपालभरि ऐलानी तथा चाहिँ तपाईँको सार्वजनिक जग्गा हडपेर बसेको करिब 12 लाख परिवार छ भन्ने कुराहरू तथ्याङ्कहरू आइरहेको अवस्था छ। र यो सुकुम्बासी समस्या समाधानतर्फ प्रधानमन्त्रीज्यूले सकारात्मक सन्देश दिनुभएको छ, सुकुम्बासीलाई हामी व्यवस्थापन गर्छौँ। तर अब यहाँ चर्चाको लागि हेर्नुहोस् गएर चाहिँ हर्क साम्पाङ जस्ता नेता गएर फेरि सुकुम्बासीहरूलाई उचालेर आफू भ्युज बढाउनलाई विशेष गरेर त्यस्ता गलत सञ्चारहरू पनि गइरहेको अवस्था छ। र तपाईँले अब बर्खा पनि लाग्न थाल्यो सुभाषजी, तपाईँ सरकारलाई कस्तो किसिमको सुकुम्बासी हुकुमबासीलाई हटाएर सुकुम्बासीलाई सरकारले राम्रोसँग व्यवस्थापन गरोस् भन्न तपाईँ बालेन्द्र सरकारज्यूलाई के कस्तो सुझाव दिन चाहनुहुन्छ?
होइन, सुन्नुहोस्, तपाईँको सरकारको के पनि दायित्व हो नि, सबभन्दा पहिला त हाम्रो संविधानको धारा 37 ले राइट टु the सेल्टरको व्यवस्था गरेको छ। कोही पनि नागरिक वासस्थानको चाहिँ उसको चाहिँ ग्यारेन्टी के भने राज्यले उसको वासस्थानको ग्यारेन्टी गर्नुपर्छ। मेरो यसमा सरकारले जुन कदम चालेको छ त्यो कदमप्रति म चाहिँ सरकारलाई धन्यवाद भन्न चाहन्छु। के छ भने यो चाहिँ हिजो वर्षौँदेखि सबैले ट्राई गरे हो, बाबुराम भट्टराईदेखि लिएको सबैले चाहिँ यो तपाईँको हुकुमवासीहरूलाई हटाउन, सुकुम्बासी होइन है। तपाईँको हेर्नुहोस्, भाडामा दिएर बसिया छन्, त्यही मान्छेलाई उचालेको छ, उहाँहरूको त अपार्टमेन्ट हुँदो रहेछ, उहाँहरूको त अन्त अन्तै घर हुँदो रहेछ हेर्नुहोस् होइन। अनि सोझा साझा गरिबको नाममा चाहिँ सुकुम्बासीको नाममा हुकुमवासीहरूले राज गरेको रहेछ। हेर्नुहोस् त, नदी किनारहरू वरिपरि तपाईँको गार्डन बनाऊ, कति काठमाडौँ 2 वर्षमा हेर्न लायक सहर भन्छ नदी किनारहरू होइन। अनि यी जो मान्छेहरू हिजो मैले पत्रिका पढ्दै थिएँ, वडा नम्बर 10 को वडा अध्यक्षज्यूले, म वडा अध्यक्ष हुँदाखेरि त्यो घरमा रोक्नलाई गएको हो, नबनाऊ भन्नलाई मैले पत्रचार गरेँ, तर मलाई चाहिँ साफ सुटर लगाइयो भन्नुभएको थियो होइन। यो सबै पोलिटिकल इन्फ्लुएन्स हो कि यो सबै पोलिटिकल इन्फ्लुएन्समा कोही नदी किनार कब्जा गर्ने, कोही चाहिँ तपाईँको सार्वजनिक ठाउँ देख्नै नहुने, सार्वजनिक ठाउँ देख्नै नहुने भएपछि त हामी त यो सहरमा त बस्न लायकै ठाउँ नै हुन्न नि हजुर। त्यो सार्वजनिक जग्गा चाहिँ प्रोटेक्सन गर्नु तपाईँ हामी नागरिकहरूको पनि कर्तव्य हो, सँगसँगै राज्यले त त्यो गर्छ नै।
सुभाषजी, विशेष गरेर संविधानविद कानुनविदहरूले पनि विभिन्न समयमा औँल्यारहेको छन्। अहिले जस्तै प्रधानमन्त्रीका तपाईँको राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा जुन संविधान सुधार सुझावको लागि चाहिँ अन्य पार्टी र सरकारवालासँग पनि छलफल गर्नको लागि गठन गरिएको छ, तपाईँलाई जानकारी नै छ। त्यहाँ कानुनविदहरू केही संविधानविदहरूको त्यो कमिटीमा आवश्यकता तपाईँ कतिको देख्नुहुन्छ र विशेष गरेर यो संविधान 2072 नेपालको संविधान 2072 मा मेजर रूपमा कुन कुन धारालाई चाहिँ जनहितको 3 करोड नेपाली जनताको हितमा हुनुको लागि के के सुधार गर्नुपर्छ भन्ने यहाँको सुझाव छ?
अब सुन्नुहोस्, सबैभन्दा पहिला त यो संविधान यो सुझाव सङ्कलन आयोग मात्रै जस्तो लाग्छ मलाई, त्यहाँसम्म म एग्री हो होइन। तर यो संविधान एमेन्डमेन्ट गर्नको लागि चाहिँ होइन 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 वार्ता कमी, अब यो चाहिँ अब सरकारले कसरी बनाएको हो होइन, तर यो संविधान जुन एमेन्डमेन्ट गर्ने भन्ने विषय छ यो गहन विषय हो।
वार्ता कमिटी जस्तो होला यो।
हेर्नुहोस्, यो 7-8 वर्ष लाएर 2-8 वर्ष लाएर आएको संविधान हो, यो 32 अर्बको संविधान हो, 32 अर्बको संविधान हो।
32 अरब खर्च भएको छ।
यो देशले धेरै पीडा खेपेर आएको, यो एउटा आमाले 9 महिना बच्चालाई गर्भमा राखेर जन्म दिएको जस्तो संविधान हो। हेर्नुहोस्, हामीले
तपाईँले 32 अरब खर्च भएर 9 महिना आमाले गर्भबाट छोरा पायो जस्तो त छोरी पायो जस्तो संविधान त भन्नुभयो, तर यो संविधानमा त जुन 601 जना थिए तिनवटा नेताले पहिले खालि कागजमा साइन गराएर बनेको संविधान हो भने त्यो धर्मनिरपेक्षता भनी पढेर सुभाष सुनाउँदा प्रधानमन्त्री अर्ध मूर्छित हुनुभयो भन्ने तपाईँ के विदेशीको कतिको प्रभाव थियो संविधान बनाउनु?
सुन्नु न माधव सर, म आउँदैछु त, म आउँदैछु, धैर्य गर्नु पर्यो। के छ भने यो संविधान त यो 601 जना कस्ता खालका विधायकहरू थिए त्यो त नेपाली जनतालाई छर्लङ्गै छ हेर्नुहोस् होइन। अनि यो संविधान चाहिँ, यो संविधान जसरी आयो, संविधान आयो हेर्नुहोस्, त्यो बेलामा हामीलाई एक थान संविधान चाहिएको थियो हेर्नुहोस्। यो संविधान नआएको भए देशमा यति ठुलो हस्तक्षेप भइसकेको थियो नि, कम्तीमा यो संविधान आइसके पछाडि पनि देशै टुक्र्याउनेसम्म खेल भयो। अनमिनलाई फिर्ता पठाउनु पर्ने थियो, अनमिन यी जडो गाडेर बस्ने थियो। यहाँ शान्ति सेना ल्याएर हाम्रो नेपालीहरू शान्ति सेना जान्छन् नि लेबनानतिर, त्यस्तै अवस्था भइसकेको थियो हेर्नुहोस्। यो संविधान जसरी आयो आयो हेर्नुहोस्।
अब हामीले अहिलेको सरकारले केही समस्या छ भने समाधान संविधानको धारा अन्तर्गतै टेकेर गर्ने हो, यसमा चाहिँ हुँदैन, मलाई चाहिएन भनेर होइन। तपाईँलाई म उदाहरण दिउँ, 284 धारा 284 संवैधानिक परिषद सम्बन्धी त्यहाँ व्यवस्था छ, हेर्नुहोस्। त्यसमा के छ त? 6-6 जना छन् हेर्नुहोस्, प्रधानमन्त्री, प्रधान न्यायाधीश, विपक्षी दलको नेता, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको अध्यक्ष र तपाईँको अनि त्यसपछि प्रतिनिधि सभाको उपसभामुख।
अध्यक्ष, उपसभामुख
अनि यत्रो यो किन हो? प्रधान न्यायाधीश, प्रधानमन्त्री, राष्ट्रिय सभाको अध्यक्ष होला अथवा प्रतिनिधि सभाको अध्यक्ष एकजना, यो यत्रो यत्रो धेरै छैन कि मैले तपाईँलाई खालि एउटा उदाहरण मात्रै दिएको। यस्तो त यावत कुराहरू छ यो संविधानमा, ड्रास्टिक चेन्ज गर्नुपर्ने कुराहरू छ। यो संविधान सुझाव, यो संविधान एमेन्डमेन्ट गर्नको लागि चाहिँ एउटा शक्तिशाली आयोग बनाउनुपर्छ। त्यो शक्तिशाली आयोगको अध्यक्ष संविधानविद अथवा पूर्व प्रधान न्यायाधीशहरूबाट हुनुपर्छ र त्यसमा पोलिटिकल पार्टिजहरूको स्टेक होल्डरहरू चाहिँ त्यहाँ पोलिटिकल पार्टिजहरूकोबाट चाहिँ तपाईँको रिप्रेजेन्ट हुनु पर्यो। अनि रिप्रेजेन्ट भइसके पछाडि अनि जे जे सुझाव सङ्कलन संविधानमा चाहिँ कुन कुन धारा चाहिँ एमेन्डमेन्ट गर्ने भनेको छ त्यो चाहिँ पब्लिकमा जानु पर्यो। अनि मात्रै यो संविधानले वास्तविक एमेन्डमेन्ट हुन्छ अनि यो संविधानले प्रपर काम गर्छ। सर
सुभाषजी, विशेष गरेर प्राध्यापक जयराज आचार्यले केही दिन अगाडि एउटा मन्तव्य दिनुभयो, सिङ्गापुरको ली कुवान पनि तपाईँको 36 वर्षमै देश हाँक्ने नेतृत्वमा पुग्नु भएको थियो। हाम्रा प्रधानमन्त्रीज्यू पनि 36 वर्षमा शपथ लिएर केही हप्ता अगाडि मात्रै 37 वर्ष लाग्नुभयो र उहाँले के पनि भन्नुभयो भने बालेन्द्र शाहज्यूको जुन कार्यशैली छ उहाँले अब नेपाल 30 वर्ष शासन गर्ने क्षमता र रफ्तार पनि छ र सिङ्गापुरभन्दा पनि नेपाल, किनभने हाम्रो नेपालको जुन स्रोत र साधन छ हिमाल पहाड तराई, त्यसले गर्दा सिङ्गापुरभन्दा पनि हाम्रो जीवनस्तर अझ राम्रो हुनेछ भनेर उहाँले जुन मन्तव्य दिनुभयो, यसलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
अब को मान्छेले कसरी विश्लेषण गर्नुभयो होइन, अब त्यो त मैले तपाईँबाट भर्खर थाहा पाएँ। अब सरकार चाहिँ यो 5 वर्षको टेनर हो उहाँको। अब यो 5 वर्षमा उहाँले कसरी काम गर्नुहुन्छ? यदि उहाँले भने जस्तै उहाँले चाहिँ सब ठिकठाक गर्नुभयो, अब यहाँ अहिले मिलाउनु पर्ने कुराहरू धेरै छन्, दुईटा छिमेकीहरूसँग हाम्रो अब अहिले जुन लिपुलेखको कुरा आइराखेको छ, दुईटा छिमेकीहरू मिलेर हाम्रो भूमि प्रयोग गरिराखेको छन्, त्यो कुरा कूटनीतिक च्यानलबाट मिलाउनु पर्ने होला होइन। देश भर्जिन छ, गरी खान सक्ने वातावरण छैन यहाँ होइन। यहाँ त तपाईँको अहिलेसम्म भनौँ न, यो देश त कस्तो भने तपाईँ ट्याक्स तिर्न जाँदाखेरि पनि घुस खुवाउनु पर्ने देश, त्यसै सकिया होइन नि त होइन। यो यावत कुराहरू चाहिँ तपाईँको मिलाएर लिएर जानुपर्ने छ। उहाँले राम्रो गर्नुभयो भने त अटोमेटिकली मोदी जस्तो फेरि रिस्टेट हुनु होला नि
सुभाषजी, तपाईँले आफ्नो किसिमले विचार राख्नुभयो, यहाँलाई धन्यवाद। तपाईँको व्यक्तिगत विचारमा प्रधानमन्त्री व्यवस्थापक बढी कि राजनीतिज्ञ बढी लाग्छ तपाईँलाई
व्यवस्थापक,
उहाँको ट्र्याक रेकर्ड हेर्दा?
किनभने उहाँ चाहिँ कम बोल्ने र बोलेको कुरा गर्ने हो जस्तो लाग्छ मलाई।
जस्तै तपाईँले लिपुलेख, लिम्पियाधुरा र कालापानीका कुराहरू पनि निकाल्नुभयो, दुई विशाल छिमेकी मुलुकहरूसँग हाम्रो सम्बन्धलाई अझ अभिवृद्धि सुमधुर बनाउनुपर्छ भन्ने कुरा पनि तपाईँले विचार राख्नुभयो। अब हेर्नुहोस्, विगतमा पनि यस्ता किसिमका धेरै मुद्दा उठाएर राजनीतिक रोटी सेके नेपालका नेताहरूले र त्यो जुन लिपुलेख र लिम्पुवा धुरामा बसेका नेपालीहरूमध्ये एकजना त एउटा स्टेटको आइजी पनि भइसकेको भारतको अवस्था छ र नेपालले जुन किसिमले प्रधानमन्त्रीज्यूको निर्देशनमा जुन कूटनैतिक नोट पनि भारत र चीनलाई पठाइयो सुभाषजी, र त्यो भूमि चाहिँ नेपालको हो, तपाईँहरूले त्यसलाई प्रयोग नगर्नुहोस् भनेको अवस्था पनि देखेर सारा नेपालीहरू गर्वले छाती फुलेको पनि अवस्था हो। तर एक इन्च पनि जमिन छाड्नु हुँदैन भने म त पूर्व सुरक्षाकर्मी हो हेर्नुहोस्। र यो जुन विवादलाई चाहिँ कुन तरिकाले अब भारत भ्रमणको लागि निम्तो दिउन आउनु हुन लागेका विदेश सचिव मिस्त्रीको पनि केही चाहिँ पोस्टपोन भएको भिजिट भनी सुनिएको अवस्था छ। उतातिरबाट अमेरिकाबाट सहायक विदेश मन्त्री कपुरले पनि भ्रमण गरेर गइसक्नुभयो, प्रधानमन्त्रीले भेट्नु पनि भएन र अहिले डोनाल्ड ट्रम्पको चाहिँ तपाईँको दूत पनि काठमाडौँमै विभिन्न राजनीतिक पार्टीको नेताहरूसँग भेटघाट गरिरहेको अवस्था छ। अब यो राजनीतिक सन्तुलन कायम राख्न र विदेशी शक्तिहरूसँग सुमधुर सम्बन्ध राख्नको लागि प्रधानमन्त्रीज्यूलाई तपाईँ एक अभियन्ता पनि भएको नाताले के कस्तो सुझाव दिन चाहनुहुन्छ?
अब तपाईँको के छ भने अहिलेको सरकारले यो कुरालाई चाहिँ एकदमै बुद्धिपूर्वक, तपाईँको के छ भने अहिले एसपिपिपीको कुरा आइरहेछ, त्यसपछि अमेरिकाको यता बिआरआईको कुरा छ होइन, इन्डियासँग हाम्रो आफ्नै समस्या छ, आफ्नै रिलेसन छ होइन। यो सबै चिजलाई हामी चाहिँ अब अहिले त्रिपक्षीय भुमरीभित्र छौँ हामी। त्रिपक्षीय यहाँ चाहिँ तिनवटा शक्तिहरूले उत्तिकै खेलिराखेको अवस्था छ होइन। र अमेरिकाको सिआइएको जुन तपाईँको अब हामीले चाहिँ अब पहिला के अरे खाम्पा विद्रोहदेखि लिएर त्यहाँदेखि लिएर आएर हेर्दाखेरि सिआइएको यहाँ आफ्नो इन्ट्रेस्ट छ, यहाँ चाइनालाई अध्ययन गर्नको लागि होइन, चाइनाको आफ्नै इन्ट्रेस्ट छ, इन्डियाको आफ्नै इन्ट्रेस्ट छ। नेपाल सरकारले हाम्रो आफ्नो परराष्ट्र असंलग्नता परराष्ट्र नीति छ, त्यही नीतिअनुसार चाहिँ कोहीसँग दुश्मनी पनि होइन, अनि एउटालाई देखाएर अर्को, अर्कोलाई देखाएर अर्को पनि होइन, सबैलाई चेक एन्ड ब्यालेन्स गरेर चाहिँ सरकार अगाडि बढ्न सक्दाखेरि चाहिँ देशको फ्युचर राम्रो छ।
सुभाषजी, अब कार्यक्रमको करिब करिब हामी अन्तमा आइसकेको अवस्था छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई तपाईँले सुशासनको अभिवृद्धि, कानुनी शासन, भ्रष्टाचारको न्यूनीकरण र चुस्त डेलिभरीको लागि तपाईँको ज्ञान र अनुभवको आधारमा के कस्तो सुझाव दिन चाहनुहुन्छ?
मेरो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई म एउटै मात्र के आग्रह गर्छु भने देशको अब चाहिँ हामीले पोलिटिकल कुरा गर्न चाहिँ धेरै भयो, अब हामीले इकोनोमिक डेभलपमेन्टमा छलफल गर्ने हो। आजको दिनमा तपाईँ कुनै पनि सर्वोच्च अदालतको साइटमा गएर हेर्नुभयो भने मुद्दाको ग्राफ हेर्नुहोस् तपाईँ, मुद्दाको ग्राफ फ्यामिली म्याटर अनि क्रिमिनल ल, क्रिमिनल म्याटर चाहिँ माथि छ, अनि त्यस पछाडि तपाईँको बिजनेस एन्ड ट्रेड तलतिर छ। भनेपछि देशको त्यो बिजनेस एन्ड ट्रेडको चाहिँ देशमा चाहिँ बिजनेस छैन, व्यापार छैन, उद्योग धन्दा छैन भन्ने हो कि। जब तपाईँको उद्योग धन्दा फर्स्ट आउँछ त्यस पछाडि त्यहाँ कन्ट्र्याक्चुअल डिस्प्युटहरू हुन्छ होइन, अनि ट्रेडमार्कको इस्युजहरू हुन्छ।
स्वाभाविक हो।
भनेपछि हाम्रो देश अर्थतन्त्रले शिथिल अवस्थामा छ होइन, त्यसलाई उठाउनको लागि अहिले अर्थमन्त्री एउटा राम्रो कुरा चाहिँ के छ भने अहिले यो क्याबिनेटमा अर्थमन्त्री, गभर्नर, राष्ट्रिय सभाको उपाध्यक्षज्यूहरू तिनटै 101 अर्थविदहरू हुनुहुन्छ। तपाईँलाई म अर्को उदाहरण दिउँ। जब 1996मा 96भन्दा अगाडि चाहिँ इन्डियाको अवस्था एकदमै नराम्रो थियो। भाजपाले चाहिँ वर्ल्ड ब्याङ्कमा काम गरेर बसेको डाक्टर मनमोहन सिंहलाई ल्याएर अर्थमन्त्री बनाए। त्यस पछाडि 2004 पछाडि 2014सम्मको उहाँले लेखेको डक्ट्रिनले चाहिँ आज इन्डिया इन्डिया भयो कि। एउटा राम्रो पक्ष चाहिँ एउटा अर्थविदहरूको हातमा चाहिँ देशको अर्थतन्त्रको बागडोर छ, उहाँहरूले सायद ट्र्याक कोर्नु होला भन्ने मैले चाहिँ विश्वास गरेको छु। र सबैभन्दा ठुलो चाहिँ सरकारले हेर्नुपर्ने भनेको ल एन्ड अर्डर हो, सुप्रिमेसी अफ the ल हो, विधिको शासन हुनु पर्यो। विधिको शासन भए पछाडि सबै कुरा आफै मिल्दै आइहाल्छ। विधिको शासन नै सबभन्दा ठुलो कुरा हो।
हस् सुभाषजी, तपाईँले बागमती टेलिभिजनमा आएर आफ्नो ज्ञान र हाम्रो दर्शक दीर्घालाई जुन किसिमले पस्किदिनु भयो, म त्यसको लागि तपाईँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद माधव सर। हस्, मलाई पनि केही कुरा राख्ने मौका दिनुभयो, यसको लागि बागमती परिवार र तपाईँलाई पनि धन्यवाद।
Extreme Energy Drink.